तैँले ढोगेँ मैले।
भीख माग्ने का ये कौन सा तरीका है?
दुख्छ यो लुगा। I got emotional today बिहान बिहानै। But today is Raksha Bandhan. बिहान उठेँ, फर्स्ट थिङ फरमोस्ट आज स्याटरडे हो, so I just came to the hospital किनभने एकजना बहिनी थियो, she was not feeling well, admit भएको थियो। अनि मैले अस्तिदेखि उसलाई भनिरहेको थिएँ, she is my genuine viewer हो क्या। सो उहाँले चाहिँ जहिले मलाई अस्ति म सेजमा भेट्दा नि I gave her my T-shirt. अनि आज रक्षाबन्धन थियो, आउने बित्तिकै the first girl, the first बहिनी to tie up in my hands is her क्या। तर I just pray for her, she get well soon. उसको चाहिँ अहिले ट्रिटमेन्ट चलिरहेछ, she is not well, बिरामी छ। सो अनि अब राखी बाँधिदियो उसले चाहिँ, मैले केही त दिनु पऱ्यो नि त। एट the same moment उसले कपाल सबै काटेको थियो क्या। त्यो भएपछि I didn't have anything to give, I just took off my cap, उसलाई मैले स्ट्रेट लगाइदिएँ, ल बहिनी this is my gift for you भनेर। And that was the first cap मेरो आफ्नै मर्चको, मेरो आफ्नै ब्रान्डको आएको, and that was only one piece क्या। कति मन्थ्सदेखि मसँग थियो, बट ऊ खुसी भयो नि त त्यो चिजले गर्दा। सी बिकेम ह्याप्पी फर उसको ह्याप्पिनेसको लागि त्यति गर्नु भनेको मेरो लागि धेरै ठुलो कुरो। That's a very small thing, but she got happy. अस्ति मैले मेरो मर्चको टी सर्ट दिँदाखेरि बट्टाधरि राम्ररी राखिदेऊ ल भने हो क्या उसले आफ्नो प्यारेन्ट्सलाई। कस्तो भयो होला क्या। And yeah, I got emotional. के के भएको थियो चाहिँ यता हेर्नु होला। जान आँटेको थिएँ बहिनी त फेरि मलाई भेट्न आएछ त। तिमी अल्छी लाग्यो भित्र बस्दा बस्दा हो? ल अब एकछिन एकछिन उसलाई घुमाऊ, भित्र बस्दा बस्दा पनि गल्यो होला। खै हात देखाउ त, दुख्छ यो? दुखेन? दादाको त पहिला कस्तो दुख्थ्यो नि यस्तोमा। पहिला यतापट्टि आउँदा म पनि पहिला पुरा बिरामी हुँदा यस्तो लाउँथेँ कि। अनि I'm back on road and आज पहिला कुरा पेट्रोल हाल्छु, सेकेन्ड थिङ माथि घर जान्छु। एन्ड टुडे is Janai Purnima also, त्यो भनेको क्वान्टी खाने दिन हो। मेन क्वान्टी भनेको बेसिकली के हो भन्दाखेरि अल the दालको भेराइटिजहरू हो। एन्ड अब मेरो भाइरल दिदीले पनि मलाई राखी लगाइदिनुहुन्छ। अनि त्यसपछि I just want to go to temple also, तर let's see, it's already 11:30 and I'm getting late for the day. Petrol कहाँ तल इमा थियो, अहिले फेरि फुल भयो। तर अहिले पेट्रोलको भाउ पनि ठिकै हो, it's around 156 I guess. त्यति भनेको ठिकै हो यार, धेरै पनि होइन थोरै पनि होइन। जम जम जम। अब next stop is I'm gonna go and meet गाउँली। गाडी बनाउन आएको रहेछ, त्यो के भएछ, सो त्यसलाई पनि लगेर घर जाउँ। बिचरा एक्लै त्यो के खा छ छैन थाहा छैन, ग्यारेजमा बसिरहनु भन्दा त्यसलाई पनि लिएर जाउँ माथि। ल यो ग्यारेज त सबैले चिन्नुहुन्छ होला। सो this is हाम्रो गोल्डीको ग्यारेज, मतलब बोले त गाउँलीको ग्यारेज। यहाँ गाडी के हुन्छ थाहा छ? गोल्डी नै हुन्छ जतिखेर पनि। ओ पुरा स्लिप डाउन भइरहेछ गोल्डी, अनि गोल्डीको साउ आइसक्यो। ओ सर
ओहो sir, welcome to my garage. ग्यारेजै किनिसकेँ मैले त।
हो, ल बधाई छ, हिँडे भोक लाग्यो।
हो।
ओइ आज चाहिँ के बनाएको गाडी?
बनाएको होइन, हाम्रो चाहिँ के छ भन्दा अब मेन्टेनेन्स भइरहेको छ। जस्तै सर्भिसिङहरू हुन्छ, अरूको नयाँ गाडीको सर्भिसिङ, हाम्रो मेन्टेनेन्स। अनि अब
भन्दा के बन्दैछ आज यसको फेरि के आयो मालपानी?
आज त खासै छैन। डिस्ट्रिब्युटर नयाँ हालेको यता, म भन्दैन, डिस्ट्रिब्युटर नयाँ हालेको, पछाडिको सस्पेन्सन फेर्न लागेको, गाडीको तार, एक्सिलेटर तार केबल फेरेको। अब हामी त धेरै टाढो जान।
यो ब्रान्ड न्यू बनाइसक्यो यसले। यो के हो? यो के हो डिस्ट्रिब्युटर भनेको?
यसले चाहिँ करेन्ट डिस्ट्रिब्युसन। मलाई सोध्ने, ए यसलाई के थाहा बिचरा, ऊ त काम गर्ने मान्छे हो, इन्जिनियर त म हो।
इन्जिनियर यहाँ हो दाइ हो। एकदम अब ब्रान्ड न्यू बन्दैछ गाउँलीको, इन्जिन फेरिसक्यो सबै। अब यसको के फेर्नु बाँकी छ? के बाँकी छ? सक्यो सबै। अब यसो गर न, इन्जिन निकालिदेऊ, त्यो तल चाहिँ त्यो साइकलले चल्नेवाला हुन्छ नि, त्यो हालिदिनुपर्छ। अब यो अब पनि बिग्रियो भने चाहिँ। ल अब गाउलीको गाडी बन्दै गर्छ, भरे बेलुका हामी लिनु आउँछौँ गोल्डीलाई। ल चढ चढ चढ, मेरो मालपानीहरू हटाइदिए। त चाहिँ लुगा नभएर हो कि के हो यो लाएर हिँडेको भाइ?
यो आज उयो यहाँ भेनाजुको के भन्छ एडभर्टाइज, भरोसा एजुकेसन कन्सल्टेन्सी।
थेट, कन्सल्टेन्सीको लुगा लाउँदैन चाहिँ नहिँड्न बेजती।
भेनाले लाएर हिँड्नु भनेपछि के गर्ने त? सुन्न अब
भाइरल दिदी is on the call. अनि अब रक्षाबन्धनमा गिफ्ट दिन्छ भने मलाई चाहिँदैन। फेरि भन् त, यहाँ उसमा भन् त, साह्रो भन् त, म गिफ्ट किन्दैछु ओइ।
मलाई चाहिँदैन गिफ्ट।
किन चाहिँदैन गिफ्ट?
किन चाहियो गिफ्ट? तैँले दिएको गिफ्ट मलाई मनपर्छ जस्तो लाग्छ?
त्यो होइन, साट्न त।
गिफ्टको सट्टामा तपाईँले के चाहियो अरे?
म जे पायो त्यो लिँदै लिँदिनँ।
तपाईँको
मलाई मेरो पसन्दको किन्नु छ, मलाई पैसा दे।
ए पैसा वा।
ए पैसाको डिल हो क्या यो, कुरै सक्यो। लु छोडिदे, फोन राख, क्यान्सल। राखी राखी हो कि पैसा कमाउने दिन हो?
छिटो आइज भनेको।
चुप लाग।
अरे यो ये भीख माग्ने का ये कौन सा तरिका है?
यहाँ भिख माग्ने का यही तरिका है।
पैसा भनेको कुरा भाइटिकामा पाउँछस्, रक्षाबन्धनको दिन रक्षा पाउँछस्।
चुप लागेर आइज कि छिटो, पैसा बोकेर आइज त्यहाँबाट।
रक्षाबन्धनको दिन रक्षा त पाउने हो। Anyways, we are here at Bhanu Chowk. We are buying gift for viral दिदी। भानुचोकमा भाइरललाई के किनेर लगिदिउँ?
दिदीलाई एउटा झन्डा लगिदिउँ, नेपालको झन्डा।
हामी कहाँ आइसक्यौँ फेरि अप एरोमा। ओ रक्षाबन्धन, रक्षाबन्धन, ह्याप्पी ह्याप्पी रक्षाबन्धन। मलाई भाइरल दिदी पुरा दुब्लाउनु भएको छ, जिम गर्छ, जिमको लुगा चाहियो भाइरल दिदीलाई, जिमको लुगा ट्रिपल एक्सएल साइजको।
दुब्ल्याउनु भएको छ अरे।
ल भाइरल दिदीलाई ओभर सबसे ठुलो लुगा। ए यो भित्रको लुगा होस्, यो त हो, यस्तो यस्तो लुगाहरू चाहियो क्या मलाई। अझै अझै ठुलो छैन?
अनि यो कहाँ हुन्छ त दिदीलाई?
होइन त्यो त स्लिम।
भाइरल दिदीलाई त त्यो जुटको बोरा छ नि, जुटको बोरा ठुलो चोकरवाला जुटको चाहिँ हो, त्यस्तो चाहिँ चाहिन्छ।
अँ बरु यसो गरौँ न, मेरो यो डेन्टल क्याम्पको टी सर्ट दिउँ होइन भाइरल दिदीलाई,
यो पनि दुइटा काटेर सिलाउनु पर्छ।
ठुलो साइजको छ नि त। यहाँ हेरौँ न अरू के छ अलिकति जिममा लाउनु। आउँदाखेरि एउटा कटमा थियो, यो पनि अर्कै लुगामा आइसक्यो। छ्याट्ट लाएर टी सर्ट गन्जी पनि किने, सब अप एरोबाट। के हो भाइ, तिमी त बन्दुक बोकेर कहाँ हिँडेको? I know हो, तर तिम्रो बन्दुक ठुलो रहेछ यार, साकार दाईको भन्दा ठुलो रहेछ। सानो मान्छेले ठुलो बन्दुक बोक्नु हुँदैन, सानै ठिक छ, बुझ्यौ? हाँसो भयो। ल हाम्रो सपिङ दरो चलिसक्यो यहाँ टक्कसँग। भाइरल दिदीको लागि पनि भइसक्यो। गाउँलीको नयाँ आउटफिट यो भयो, मेरो नयाँ आउटफिट। ड्यान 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 ड्यान। अब ओ भरे भेट्नुपर्छ है 3 बजे। ल खाना खाएर अब रक्षाबन्धन गर्ने हो, गएर टिका सिका लाउने हो। त्यसपछि आज हाम्रो अर्को एउटा काम के हुँदैछ भने लाखे खिच्ने हो। आज हामी the story of लाखे निकाल्नुपर्छ। कति भयो?
मान्छेले जनै लाउँदैन। धन्न म चाहिँ आज
ओए अब हामी यो भिडियो त पोस्ट भइसक्यो टिकटकमा, अनि अब हामी घर जाँदैछौँ क्या।
मार्छ दिदीले आज।
अब भाइरल दिदीले हामीलाई के दिनुहुन्छ अब हेर्दै गर्नु होला। भाइरल दिदी आज राखी होइन,
भात दिन्छ ओ दिदीले त भात सात सुरुमा दोक्च्याउने होला अन्डालाई। ओ my God.
गाह्रो छ। अब Let's see, हेर्दै जानु होला के हुन्छ आज। भाइरल दिदी, ओ भाइरल दिदी बुनो, अब रक्षाबन्धनको तोहफाहरू लिएर दिने हो नि त भाइरल दिदी। र हाम्रो आजको सबै कार्यक्रम सुरु भइसक्यो। हाम्रो अगाडि हुनुहुन्छ वान एन्ड ओन्ली भाइरल दिदी। त्यहाँ नमस्ते भन्न। ओ यो के हो यो? नछर्किन, सबै लुगाभरि लाग्यो क्या, रातो छ नि यहाँ।
नो।
ल राखी चाहिँ राम्रो लगाइदे, धेरै आशीर्वाद छ। मैले हस्पिटलमा लाएर आएको। अब ओए कस्तो निलो राखी लगाइदिएको तैँले त।
ससाङ, त्यस्तो नगरे, यहाँ जुठो हुन्छ।
ल यो then. ल
त्यो पनि राख।
ल भाइलाई धेरै धेरै धन्यवाद, दिदीलाई यस्तो यस्तो चिज ल्याइदिनु भएको छ। यो पनि मेरो हो, यो पनि मेरो हो, सब कुछ मेरो हो। धन्यवाद। ए मैले टिका लगाइदिनु पर्ने। ल ल मजाले ढोगेँ मैले।
कस्तो लाग्यो त मेरो ट्रिक? एउटा टिका लगाएको जस्तो गरेर यस्तो हेर्न यहाँ राखीको आउँदैन क्या लाम।
एकछिन
ल यहाँ लगा न यहाँ।
यहाँ होइन, यहाँ यसो गरेर पखै पखै, यहाँ मेरो बोसो बोसो नदेखु।
रक्षा गरोस् भगवान्ले तेरो सबै कुराबाट। राखी बाँध्दा नि पिट्छ यार।
यो त सिग्नेचर स्टाइल
ल
जुत्ताको लेस भने।
ल
लुगा त्यही गरे हौ।
मुढा खानुपर्छ। ल बुझ्यो। अब हाम्रो चलन जैसै छैन, सगुन दिने चलन।
ए पख,
योपालि मम्मीहरू चाहिँ इन्डिया जानुभएको छ।
मैले बनाएको हो सबै।
के हो त्यो?
ल मेरो सगुन सबैले न सबै दिने हो। यो मेरो सगुन हो, भाइरल दिदीले मलाई दिनुहुन्छ। यो सबै भाइरल दिदीले मेरो लागि बनाइदिनु भएको अरे, यति माया गरेर। ल ढोगे अनि जुठो पार्नुपर्छ।
डबाको भित्र पम्पा होला।
ल अब चाहिँ गिफ्ट आजको भाइरल दिदीको लागि एकदम तिमी घट्यौ भनेर मैले राम्रो लुगा खोल्न खोल्न मजाले निकाल्न।
ए तेरिका के दिएको? ओ my God, तेरो यही कट्टुले हानिदिन्छु अहिले म।
अनि टिकटकभरि भाइरल भइसकेको रहेछ त। अब ल यतापट्टि छ मेन गिफ्ट, खोल।
Don't tell me
कस्तो लाग्छ यसलाई?
के हो यो?
ब्रान्डेड लुगा अप्यारोबाट
यो मलाई अट्दैन लुगाको
अट्छ।
अट्ने गरेको हुनु पर्यो।
अट्ने गरी। अँ हुन्छु नि हो तिमीहरूको लागि अट्ने। ए अह हुँदैन यो त, हुँदै हुँदैन,
अनि त्यहाँ अझै छ त, यो त अट्छै अट्छ, अनि यो त अट्छै अट्छ।
मलाई अट्दैन यो। म त लगाउँदै लगाउँदैन, लिँदै लिँदिनँ म त।
ल
सरी, म त लिँदिनँ, मलाई केही पनि अट्दैन।
अब यही हो मेरो गिफ्ट चाहिँ। अब यसो गर्न, त्यहाँ जा पसलमा गएर सबै साट है।
नाइ, अह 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 अह, यसले क्युआर
मलाई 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 भोक लागिसक्यो, खानु जा।
मलाई उयो क्युआरले छिटो ल छिटो।
ल क्युआर देखा त, क्युआर यहाँ सबैले पैसा हालिदिनुहोस् त।
अह अह,
ल तँलाई यो भ्लगबाट आएको जति जेनेरेट हुन्छ मनी सबै तँलाई।
मलाई चाहिँदैन तेरो कहिले आउने आउने चाहिँदैन मलाई तेरो पैसा।
अब यो भ्लगमा, यो भ्लगबाट ल मेरो एक
यहाँले कहिले कहिले के भएको यो? यस्तो लुगा लिने चलन छैन मेरो।
के गिफ्ट यो गिफ्ट दिँदा पनि अम्मा
यहाँ झगडा परिरहेको छ, खाने अप्सन बन्द भइसकेको छ।
ल है ल ए बन्धन टोर।
बन्धन तो प्यार का बन्धन है।
यसको बरु राम्रो रहेछ राखी। मेरो हेर्नु न निलो बुलु।
त कृष्ण भगवान् हो नि त, हो त्यही भएर चाहिँ
ए हो
निलो पऱ्यो भएको।
निलो परेको क्या मुजुरको पुवा।
ल ल कसलाई
अब क्युआर ले न बाबु,
अहिले हालौँला नि।
टिका लाउनु त।
मेरो
ल अब क्युआर यताबाट क्युआर यता जाँदैछ। ल हेर्नुहोस्, गरिबों के देश में। ल मैले हालिदिएँ।
यस्तो फुच्चेले त गरेर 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 अबि कस्तो पो गर्छु त ऊ त राखीहरू भनेपछि त।
ल ल ल खै यहाँ हाम्रो लागि राखी ठुलो हो क्या, हाम्रो लागि त राखी ठुलो हो।
ससा म कस्तो भनेको है त लोभीले नि टर्काइस भने नि।
ल सक्यो। ल
2000 मात्रै दिन्छ।
कहाँ
अनि एकाउन्टमा 17,000 छ नि, 2000।
अनि के दिनु, पैसै छैन नि त। Welcome छ सर हजुरलाई भ्लगमा स्वागत छ एकदम। आज चाहिँ यो हो क्या मेन डिस हाम्रो, क्वाटी पुर्ने जनै पूर्णिमा,
ठुलो ठुलो बोलमा बस यहाँ, बस यहाँ, बस यहाँ, बस यहाँ डल्लै।
अर्को नाम भनेको चाहिँ क्वाटी पुर्ने। सो आजको हाम्रो लन्चमा आलु साग अचार भात दाल पनिर अनि ट्याट।
यहाँ बसेर हेर ल।
मासु खानु पाएन पूर्णिमा?
कहाँबाट ल्याइछ सर्ट यो?
कुन मलाई थाहा थियो क्या यही भन्नुहुन्छ भनेर। त्यो किन्ने बेलामा पनि अब मैले अलिक ठुलो छ ड्याडले लानुहुन्छ लाग्दै थियो, देखि सिधै अप्यारोबाट
कहाँबाट आयो? मलाई सिक हुन्छ त?
हुन्छ नि, लाउनु न ठिक भइहाल्छ नि।
हुन्छ भने खोलिहाल अहिले। म त्यो अरू लागेको लुगा लाउँदिनँ,
अहिले खोल्नु।
हुन्छ।
अरू लागेको लुगा लाउँदैन, खोलिहाल अहिले।
ल ल ल म चाहिँ आज एक हप्तापछि भात खान आँटेको आज सक्यो।
कुन यो पनिर चाहिँ
हाम्रो गाउँलीलाई क्वाटी पनि मन पर्दैन अरे, भात पनि खाइसक्यो अरे। अनि बाबाले के मनपर्छ यसलाई?
ब्रोइलर
ब्रोइलर।
Chicken butter masala.
त्यो ब्रोइलर त्यत्रो एन्टिबायोटिक खुवाएर हुर्काएको चिज त्यो 1.5 महिनामा 1 किलो 1.25 किलो कति किलो बनाउँछ होइन। त्यस्तो चिज दिनका दिनै इन्टेक लिएर खाएर के हुन्छ तिम्रो बडीलाई?
त्यो खासै राम्रो होइन।
राम्रो होइन,
मैले अब
तिम्रो बडी खत्तम हुन्छ। अहिले तिम्रो उमेर हुँदाखेरि तिमीलाई फिल भएको छैन कि अलिकति एज बढ्दै गयो भने तिमीलाई सब देखा पर्न थाल्छ इफेक्टहरू।
इफेक्ट अफ ब्रोइलर।
खानै छ भने लोकल कुखुरा खाऊ, हुँदैन ब्रोइलर कुखुरा नखाऊ।
नखाऊ अन्त मैले ब्रोइलरको छोडेको।
हप्तामा एकचोटि खानु बेग्लै कुरो, दिनका दिन खाएकै पछि ब्रोइलर खाएको छ।
खानु जन्मेकोहरू खाऊ खाऊ, मजाले खाऊ। खानु जन्मेकोहरू एक थाल सकायो, खाऊ खाऊ खाऊ, पानी पनि खाऊ।
उता जाइस् भित्र गएर।
ल अब जाऊ भनेपछि दिदीले हामी पनि गयौँ। आमा बाई बाई। अब हामी लाग्यौँ लाखेको कथा हेर्न। बाई बाई बाई। गाउँले चाहिँ चिया खाँदै थियो, अनि मैले के भने यसलाई, लु चिया नै बोकेर हिँड, किनभने विशाल दाईलाई भोक लागिसक्यो जस्तो छ, दाइले फोन गरिरहनु भएको थियो। ल गाउँली सर चढौँ। ए सामान हाल। अँ खोइ क्यामेरा खोइ। ए यहाँ थुक्क बुद्धि, यो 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 मेरो डोको
क्यामेराले खिच्दैछ।
क्यामेरा खोइ भन्दैछ म। Okay, we are back again to the vlog and अब विशाल दाई पनि आइसक्नुभयो, पछाडि गाउँली छ। एन्ड अब साकार दाईलाई पिकअप गर्न जान आँटेको। And we got this thing, this thing is walkie talkie set as you guys know. अब हामी आज लाखे खिच्न जान आँटेको, अनि लाखेको स्टोरी खिच्ने भनेको, तर पानीले पो हामीलाई खिच्दै जस्तो छ आज त, त्यस्तै भइरहेछ। चस्मा लगाएर ह्यान्डसममा ह्यान्डसम। अबदेखि चाहिँ के गरौँ भने विशाल दाई होइन, 4 हप्ताको थियो नि त, 4 हप्ताको ब्रेक।
खोइ अनि तपाईँ आज खोइ मन्दिर गएको? हजुर। ए Okay.
Oh birthday boy is here, welcome welcome birthday boy, welcome.
Birthday दिन त सेतो लुगा लगाएर वाउ।
यो चाहिँ किन ल्याएको?
अब हामी
गाइज।
ए
र हाम्रो धरानको यङ लाखे चाहिँ वहीँ हो, बुढो भन्ने लाखे चाहिँ उहाँ हो, तर खासमा मेरो चाहिँ ठुलबुवा। ल ढोगे
भाग्यमानी बाबा,
ल। So he is one of the oldest Lakhes in Dharan क्या।
उता बस,
अब बसेर त त्यत्रो ठुलो देख्नुहुन्न, तर मभन्दा ठुलो हुन्छ क्या। यहाँ हेर्नु त,
म अब यतै बस्छु। हजुर।
अब हेर्दा त नर्मल मान्छे देख्नुहुन्छ, अनि मुकुट सुकुट लगाएपछि फेरि बच्चादेखि नै त्यो लाखे लाखे नै फेसमा देखेको। अनि मलाई त्यो तर्साउनु नि त मैले लाखे ठुलो नै नाम राखिदिएको क्या। यो कहाँबाट सुरु भएको हाम्रो धरानमा चाहिँ हिस्ट्री?
धरानमा चाहिँ सबभन्दा पहिला चाहिँ यो लाखे भनेको भोजपुरबाट दानबहादुर शाक्य अजा हुनुहुन्छ नि, उहाँले ल्याउनु भएको। आजभन्दा भनौँ न 60-70 वर्षै पुरानो भइसकेको यो मुकुट चाहिँ 70 वर्ष पुरानो हो। अनि उहाँले ल्याएपछि अब उहाँहरूले पुरानो बजार चन्द्र बजारमा होइन अब त्यतिखेर जात्रा निकाल्ने भनेर निकाल्नु भएको। अब यो निकाल्दाखेरि हामी चाहिँ यो पुरानो लाखे चाहिँ जहिले पनि रक्षाबन्धनको दिन निकाल्छौँ होइन। रक्षाबन्धनको दिन निकालेर अनि भोलिपल्ट हामी गाई जात्राको दिन मन्दिरहरू घुम्छौँ, दन्तकाली, पिण्डेश्वर, सिंहदेवी घुमेर। अनि कसै कसैकोले कसै कसैको जुन अब मरौमा हुन्छ, मरौमा चाहिँ
यो अब जेनेरेसनले त अहिले त यङ्स्टर्सहरू छिर्यो नि त यो लाखेको कन्सेप्टमा।
छिरिरहेको छ।
अब तपाईँहरू त नाच्नुहुन्न होइन, नयाँ नयाँ यङ्स्टर्सहरू अब तपाईँ पछिको लाखे ह्यान्डओभर कसले हेर्ने, यही ट्रेन्डलाई लाने भए चाहिँ
अब मैले चाहिँ अब त्यही भएर यो नयाँ हाम्रो सबै नानीहरू बाबुहरू सबलाई बोलाएको छु। अब हामी सक्दिनँ पनि होइन। यो अहिले मैले यो लाखे राखेको पनि झन्डै 20-25 वर्ष भइसक्यो होला।
मुकुट।
पहिला झिगु समाजमा थियो, झिगु समाजले नसकेर हामीलाई जिम्मा दियो।
ए
पुरानो लाखे हो, जसरी पनि निकाल्नुपर्छ भन्ने छिमेकीहरूले भन्नुभएकोले वडाबाट पनि त्यस्तै प्रेस आएकोले मात्रै निकाल्नु
अहिले कतिवटा छ लाखेहरू धरानमा?
धरानमा होला 30वटा जति।
सो भोजपुरबाट आएको जो फर्स्ट लाखे,
भोजपुरबाट जो फर्स्ट लाखे, यो धरानको फर्स्ट लाखे पहिला भित्र छ।
ए त्यो मुकुट चाहिँ कहाँ छ अहिले? ल अब यताबाट एक टिम चाहिँ माथि लाग्नुहुन्छ मन्दिरको लागि। अब हाम्रो टोली छिरो गाडीमा
हामी पुग्छौँ अब कहाँ भन्दाखेरि सिंहदेवी मन्दिर।
मन्दिर, let's go.